बोल्न नपाएर त्यस्तो आउने होइन म, होइन। के भन्दाखेरि हाम्रो साथीभाइहरू हुनुहुन्छ, यहीँ कुरा राखौँ र अरूको पनि कुरा सुनौँ भनेर तल गएर सुनिरहेको पनि हुन्छु मैले, साधारण साधारण मान्छेको पनि र ठुल्ठुलोलाई पनि सुनिरहेको हुन्छु। त्यो आउँदा आउँदै बोल्ने पनि होइन, त्यो अघि त्यस्तै परेर बोले मात्रै हो। टाइम पनि अब हेर्नु न, म यतै बाहिरबाट घुमिरहेको छु, बाटो बाटोतिरबाट बोलिरहेको छु। यो समस्या पनि बुझिदिनुपर्छ तपाईँहरूले। र एउटा त्यो, अनि अर्को कुरा चाहिँ म यो विदेशतिरै छु, विशेष गरी छु होइन। अनि यो नेपालको समस्या तपाईँ हामी सबैले देखेकै हो र विदेशको विकास र नेपालको हाम्रो विकास देखेकै हो। र म त 6-6 महिना झन्डै 9 महिनामा नेपाल गइरहन्छु। त्यो कारणले गर्दाखेरि पनि केही कुरा राखौँ, भिडियो मार्फत बनाऊँ भनेर भिडियो बनाउन लागेको। फेरि यहाँ कतिपय मैले देखिरहेको हुन्छु भिडियो भ्युजको लागि, यहाँको लागि भिडियो बनाउने भनेको भ्युजको लागि हो है, तर त्यसले के सन्देश दिन्छ भन्ने हो। अनि यहाँ मान्छेहरू के छ भन्दाखेरि आफ्नो भिडियो बनाइदिए पनि यिनीहरूलाई खुसी हुँदैन। हेर्नुहोस् है, यहाँ कसैले बनाइदियो भने यसले त स्वार्थको लागि बनायो होला, यसले यस्तोको लागि बनायो होला भनेर हुन्छन्। साथीहरूले तल कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्ट पनि हेरेर आउँछु, उत्तर यसैमा पनि दिनेवाला छु म। त्यसो भनेर त्यसमा पनि स्वार्थ हेर्ने है, म कसैको स्वार्थ अनि कसैको तन्त्रलाई बचाउन र कसैको तन्त्रलाई फाल्न र कसैको समर्थन गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। तर नयाँहरूलाई किन भन्दाखेरि यो देशको अवस्था र परिस्थितिले गर्दाखेरि नयाँलाई समर्थन जसले पनि गरेर आयो, मैले पनि गरेर आयो, त्यति मात्रै हो है। मैले आज विशेष गरी धेरै दिन भयो मलाई बुझाउनु पर्ने पनि थियो, आज धेरै मान्छे हुनुहुन्छ र त्यही भएर म यसो आइदिएको हो, आएको। अनि आफ्नो आफ्नो हेराइ हुन्छ। अब त्यो जसले एउटा नेगेटिभ तरिकाले हेरिरहेको मान्छेले त्यो कहिले पनि पोजिटिभ हेर्दै हेर्दैन है। त्यो तपाईँले गर्दन काटेर दिए पनि हेर्दैन। मलाई भन्नु केही पनि छैन, विशेष गरी त्यति मात्रै। यहाँ हिजो अस्ति मैले कुरा पनि सुनिरहेको, अनि टिकटकतिर फेसबुकतिर अलिकति हल्का फुल्का एक दुई दिन विरोध पनि आइरहेको भएर यसो कुरा गरिदिउँ न त भनेर त्यति मात्रै हो। म यता बाटोतिर पनि छु, मेरो काम पनि छ, अलिकति फुर्सद पनि छैन। टाइम दिनुभयो अजय सरलाई धन्यवाद, सुनिदिनु भयो सबैजना धन्यवाद। कसैको केही छ भने म 1 मिनटसम्म केही कुरा गरौँला तपाईँहरूसँग।
ल निरज कन्टिन्यू गर्नु त।
अनि मैले त्यही त बालेन शाहको को टिमले चलाउने फेसबुक पेजहरूमा अजय दाईको फोटो हालेर हेर त हेर आज आएर बालेनको विरोध गरे भनेर भने कि, अनि मलाई अचम्म लाग्यो कि अजय दाईले यत्रो काँधमा हालेर बोकेर हिँड्दा कहिले यो फेसबुक पेजहरूले जुन त्यो मिम नेपाल अनि यस्ता यस्ता त्यो जुन पपुलर फेसबुक पेजहरू छन् कमेडी जोक्सहरू हाल्ने, उनीहरूले कहिले अजय दाईको फोटो हालेर भयो कस्तो राष्ट्रवादी कुरा भनेर गर्थेनन्। अनि अलिकति तपाईँको क्रस क्वेसन गरेको बेलामा, प्रश्न गरेको बेलामा, आलोचना गरेको बेलामा चाहिँ तपाईँको गाली खुवाउनको लागि थाहा हुन्छ नि त कुन कुराले गाली खाइन्छ, कुन कुराले तारिफ हुन्छ भन्ने कुरा हामी अलिकति पोलिटिकल बहस गर्नेलाई ठ्याक्कै थाहा हुन्छ। अनि यो कुरामा चाहिँ अलिकति आलोचना हुन्छ, किनभने आम जनताले त बिचरा सबै कुरा बुझेको नि हुँदैन, उसले त जे देख्छ त्यो मात्रै बोल्छ। अनि त्यसरी घुमाइ फिराइ आफ्नै मान्छेहरूलाई जो मान्छे भोलि गएर चाहिन्छ आफ्नै मान्छेलाई सकाउने कि। अहिले तपाईँको हर्क साम्पाङ तपाईँको नयाँको शक्तिको कमजोरी नै यही देखेँ क्या, तपाईँको समर्थन गरे चाहिँ वा राम्रो कुरा गरे तिमीले भन्ने, अनि अलिकति प्रश्न गरे भने त फटा त यस्तो त नि राष्ट्रमा उही रहेछस् त नि झोले नै रहेछस् भन्ने कुरा गर्नु हुँदैन। त्यो भएर प्रश्नलाई एप्रिसिएट गर्नुपर्छ। यहाँबाट चाहिँ यहाँ 1500 जना 1600 जनामा म त्यही भन्छु, तपाईँहरू एउटा पार्टीलाई समर्थन गर्नुहुन्छ भन्दैमा जुन नयाँ शक्ति बनाउनु पर्छ, एकता हुनुपर्छ है, मिल्नुपर्छ है तिमीहरू भनेको कन्डिसनमा चाहिँ तपाईँहरूले त्यसलाई नेगेटिभ लिएर तेरो पार्टीमा आउने, तेरो अन्डरमा बस्ने म, मेरो नेता तेरो अन्डरमा बस्छ या तैँले यो सिद्धान्त चेन्ज गर भन्ने होइन क्या। सुरुमा त तपाईँको सबैजना एक ठाउँमा आउनु पऱ्यो, नयाँ शक्ति स्पेसल्ली नयाँ शक्ति एक ठाउँमा आइसकेपछि तपाईँको त्यसपछि सिद्धान्तमा बहस गरौँला, त्यहाँभित्र नि त भोटिङै गर्ने हो नि त। के हर्क साम्पाङले भनेको मात्रै जस्तो देश बनाएर हुन्छ, बालेन शाहले भने जस्तै मात्रै देश बनाएर हुन्छ, तपाईँको रवि लामिछानेले भने जस्तै मात्रै देश बनेर हुन्छ र तपाईँको सबैजना एक ठाउँमा आउने हो, सबैजनाले तपाईँको मिलेर मन्थन गर्ने हो। बालेन शाहको 20% एजेन्डा मिल्ला, रविको 20% मिल्ला, तपाईँको दुर्गा प्रसाईको 20% मिल्ला, त्यसपछि हर्क साम्पाङको 20% मिल्ला, कुलमान घिसिङको 20% मिलाएर जाने हो कि। हर्क साम्पाङको मात्रै 100मा 100% सिद्धान्त लागू हुँदैन यो देशमा, बालेन शाहको मात्रै एकरो सोचले देश परिवर्तन हुँदैन, यो तानाशाही सिस्टम होइन, यसरी जानुपर्छ। यो कुरामा चाहिँ म बढी फोकस गर्न चाहन्छु। अब लिम्पियाधुरा लिपुलेखको बारेमा चाहिँ म के भन्छु भने राजाले नि बेचेको होइन, नेताले नि बेचेको होइन, त्यो जमिन एकदमै इम्पोर्टेन्ट, एकदमै तपाईँको स्ट्राटेजिकली इम्पोर्टेन्ट लोकेसनमा थियो। राजाको पालामा नि धम्काएर तपाईँको हाम्रो जग्गा ओगटेको इन्डियाले, त्यसपछि गणतन्त्रको पालामा पनि उनीहरूले धम्काएर ओगटिरहेको छ। यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ भने हिजो म पाकिस्तानसँग इन्डियाको लडाइँ हुँदाखेरि मोदीको इन्डियन काङ्ग्रेसले आँखा के अरे अनुहार पनि हेर्न सक्दैन इन्डियाको काङ्ग्रेसले मोदीको। त्यस्तो कन्डिसनमा नि काङ्ग्रेसले पत्रकार सम्मेलन गरेर के भन्यो भने मोदीजी तपाईँ जानुहोस् पाकिस्तानसँग हाम्रो बदला लिनुहोस्, यो अट्याक भनेको पाकिस्तानले गरेको अट्याक हो, जब तपाईँले युद्ध सकेर आउनुहुन्छ त्यो दिन बल्ल हामी प्रश्न गर्छौँ भने जस्तै तपाईँको नेपालको हरेक पार्टी, हरेक शक्ति, राष्ट्रवादी शक्ति, राजावादी शक्ति, इभन प्रतिपक्षमा भएको नयाँ शक्तिले के भन्नु पर्थ्यो भने पत्रकार सम्मेलन गरेर या तपाईँको संसदमा गएर के बोल्नु पर्थ्यो भने केपी ओली तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले नक्सा त ल्याउनु भयो, यो जमिन पनि फिर्ता ल्याउने कोसिस गर्नुहोस्, होइन भने पनि हामी तपाईँको पछाडि छौँ। यो विषयमा भारतीय दादागिरी हो, यो चाइनिज तपाईँको दादागिरी हो, यसको पक्षमा हामी आन्तरिक मामलामा हामी लडे पनि यो दुईजना देशको विपक्षमा चाहिँ हामी एकजुट छौँ है भनेर सन्देश दिनुपर्ने ठाउँमा यहाँ त कस्तो छ भने अब यो सत्य हो होइन, आफ्नो ठाउँमा छ। युट्युबरहरूले दिनदिनै कुनै कुनै है, यो फेरि सबैलाई भन्न खोजे होइन, युट्युबवालाहरूले ओहो काहीँ कसैको घर झगडा पर्दै नै हुन्थ्यो नि, काहीँ तपाईँको यसो आगो लागि भइदिए नि हुन्थ्यो नि, काहीँ भूकम्प आइदिए नि हुन्थ्यो नि, बाढी गइदिए नि हुन्थ्यो नि भने जस्तै तपाईँको नेपालका प्रतिपक्षमा बसेका शक्तिहरूले चाहिँ यो केपी ओलीलाई कुनै देशले नबोलाइदिए हुन्थ्यो, खुट्टा उचालेर देखाइदिए हुन्थ्यो भन्ने तरिकाको त्यो भन्ने तरिकाको प्रार्थना गर्ने होइन कि। यस्तो बेलामा त डटेर अगाडि बढ्नु पर्यो। आफ्नो देशको विपक्षमा कसैले काम गर्छ भने, एक्सन गर्छ भने त्यस्तो बेलामा डटेर अगाडि बढ्नुपर्छ। यस्तो बेलामा म सबै शक्तिलाई यहाँ भएको हाम्रो 1400 जना साथीहरूलाई पनि के भन्न चाहन्छु भने पार्टीलाई गाली गर्ने होइन, यतिखेर इन्डिया र चाइनाको दादागिरी हो, यसको विरुद्धमा चाहिँ हामी एकजुट भएर देशको पक्षमा बोलौँ। भोलि मुद्दा एजेन्डाको विषयमा पार्टी पार्टी बिचमा हामी आलोचना गरौँला, समालोचना गरौँला होइन, त्यसरी अगाडि बढौँ। नदाई त्यो भिडियो फेसबुकमा भाइरल भएको भिडियोमा नि मैले कमेन्ट गरेको थिएँ, तपाईँलाई अलिकति यो अट्याक गरेर रहेछन् होइन। अब यस्ता तपाईँको जति पपुलर हुँदै जान्छ त्यति दुश्मन आउँदै जान्छ हो।
ल तिमीले भनेको न्युज यही हो, तिमीले भनेको न्युज यही हो।
अनि
यो मेमे एकछिन एकछिन
ल निरज सर,
यो यसको मान्छे भनेको बालेन शाहको को टिमको मान्छेको च्यानल हो कि अझै त यो।
एकछिन एकछिन,
अनि
मेमे न्युज भनेको चाहिँ
ल ल
त्यस्तो गर्ने हो त?
तपाईँको एकछिन अरू चुप लाग्नु है प्लिज। यो मेमे न्युज भन्ने रहेछ क्या, यो 1.6 मिलियन यसको फलोवर्स रहेछ होइन।
हजुर
यहाँ मलाई पुरा हाइलाइट दिएर बालेनको फोटो बिचमा राखेर यसरी चाहिँ फोटो हालिदिएको रहेछ उसले चाहिँ क्या हिजो।
हो
अब यो चाहिँ यहाँ अब यो कुराहरू यस्तै छन्, अब यो ठिकै छ, यो पछि
हो, दुःख लाग्छ के, दुःख लाग्छ।
ल निरज सर, अझै दाइ यहाँ निरज सर होइन, निरज सर तपाईँलाई एप्रिसिएट गरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब बुझ्दैन अब के भन्नु। ल मैले सकेँ यति नै अजय दाइ।
तपाईँको हाम्रो उसले के भन्छ राष्ट्रपाले गर्नुपर्ने चाहिँ कुरा यो थियो, पत्रकार सम्मेलन गरेर यसो यसो गर्नुपर्ने थियो, राष्ट्रको राष्ट्राध्यक्ष अथवा तपाईँको सरकारलाई झकझगाउनु पर्ने कुरा थियो भन्ने कुरा चाहिँ मलाई अति सान्दर्भिक र अति राम्रो लाग्यो। राजसभा घर सर, तपाईँबाट यो क्वेसनको एन्सर मैले खोजेको थिएँ, पाएको भए एकदम ढुक्क हुन्थेँ। Thank you Niraj sir. राम्रो राम्रो विचारमा फरक मत हुनसक्छ, विचारमा फरक मत हुनसक्छ होइन, पार्टीको हिसाबमा फरक हुनसक्छ है।
हो हो, होइन पार्टी पार्टी बिचमा नि डिस्कसन गर्नुपर्छ, तर ठुलो प्लेटफर्ममा आइसकेपछि हामीले नयाँ शक्तिको पक्षमा नै बहस गर्नुपर्छ, नयाँ शक्ति चाहिँ बन्नुपर्छ।
ल एकदम एकदम।
किनभने तपाईँको नयाँ शक्ति बनिसकेपछि उसले केही हदसम्म राम्रो काम गरेपछि पुरानो शक्तिलाई नै झकझकिने मौका हुन्छ कि। आज अजय दाईको यत्रो ठुलो लाइभ भएर अरूलाई नि त कम्पिटिसन भयो नि। अजय दाई आउनुभन्दा पहिला तपाईँको मुख छाडाछाड हुने लाइभ चल्थ्यो, यहाँ तपाईँको गाली गलौजको लाइभ चल्थ्यो, अहिले अरू लाइभ सबै हुँदै गयो नि। तपाईँको इक्जाम्पल नै हुन्छ कि तपाईँको एउटा मान्छे खडा भयो भने, एउटा मान्छे तपाईँको कपडा लाएर हिँड्यो भने नाङ्गै समाजमा अरूले पनि ओहो कपडा लाएर हिँड्नुपर्ने रहेछ भन्ने इक्जाम्पल बन्छ।
ए यो हाम्रो एकछिन थोरै निरज सर एकछिन
त्यो भएर नयाँ शक्तिहरू त्यसरी बढ्नु पर्यो है। नयाँ शक्ति पनि नाङ्गै हिँड्यो भने पुरानो पार्टीले नि एहे नाङ्गै त रहेछ, हिँड्ने नै नाङ्गै रहेछ भन्ने हुन्छ।
राजसभा घर सर होइन, हाम्रो राजसभा सर घरको चाहिँ धेरै के अरे गिफ्टर भएर बस्नुभएको यम @C भन्ने हुनुहुँदो रहेछ।
त्यो भएर कपडा लाएर हिँड्नु पर्यो नयाँ शक्ति।
सत्य पनि एमाले नै हो है ओल्ड भन्नुभएको रहेछ। कहाँबाट डाटा भयो मलाई थाहा भएन, हाम्रो बसन्त सरले चिन्नुहुन्छ कि होइन, हाँसी पनि रहनु भइरहेछ होइन। सत्य जहिले सत्यको पक्षमा हो, सत्यले जहिले सत्यको वकालत गर्छ साथीहरू। म राष्ट्रवादी हो।
ल ल ल, होइन पालो गर्ने हो, पालोमा
ल डायमन्ड सर हुन्छ हुन्छ, म छोडिदिएँ।
ल सबैजना साथीहरू तपाईँहरू आफ्नै दुलो
ल
ठिक छ।
सोझ्याउन आउनुहुन्छ होइन, सबैजना आफ्नै दुलो सोझ्याउन आउनुहुन्छ क्या।
म यो मिलाई मिलाई
यो लाइभ अझ श्रेष्ठबाट सञ्चालन भएको हो के, थपक्क खुम्चेर बस्नुपर्ने म।
हो।
अनि तपाईँहरूलाई मैले आफ्नो तरिकाको
ए अजय दाइ मैले के मेरो दाइ के गरिदिनु पर्यो,
कुबेर खत्री एकछिन
मैले आफ्नो भर्खर निरज भाइले के किता उठाएको थियो त्यहाँ?
ट्याप ट्याप गरिरहेको छु है
कन्ट्रोभर्सीमा को छ आज? कन्ट्रोभर्सीमा म छु। तपाईँहरू आफ्नै दुलो सोझ्याउन आउँछ यो लाइभमा होइन। म आफ्नै तपाईँहरू कसैले नलिकन म आफ्नै कुरा पनि गरेर बस्न सक्छु यहाँ। 1.4K म आफू पनि ल्याउँछु, चित्तमा ल्याउँछु म।
मैले। अजय दाइ मैले भन्न खोजेको थिएँ दाइ म
तपाईँले अनि ऊ निरजको क्रस क्वेसन सक्ने बित्तिकै मैले के को फोटो देखाएको थिएँ यहाँ होइन?
होइन अजय दाईलाई यस्तो लखटिएको बेलामा हामीले अजय दाईको समर्थनमा बोल्ने कि तेरो पार्टी राम्रो मेरो पार्टी राम्रो भनेर तपाईँको गीत गाएर बस्ने हो?
वास्तवमा निरजले फोटो देखाउने बित्तिकै मैले त्यो निरजको कुरामा चाहिँ मैले यहाँ फोटो देखाइरहेको छु भने सबै आफ्नै दुलो त्यसलाई ओभरल्याप गरेर मेरो कुरालाई ओभरल्याप गरेर बोल्ने को हो यहाँ?
ए सरी दाजु, सरी दाजु है, त्यसपछि मैले बोलेको थिएँ हो सरी, मेमेको मेमे न्युज देखाउनु भएको थियो है, सरी त्यसको लागि।
अनि होइन जे भए पनि यार यो त्यस्तोलाई मेनिपुलेट गरेर तपाईँको कुरा चाहिँ ठुलो भयो यहाँ, तपाईँहरूको कुरालाई चाहिँ मात्रै ल्याउने हो, हाम्रो चाहिँ कुरा हुँदैन। यो लाइभमा तपाईँहरू आउनु भएको छ त यार, मैले रेस्पेक्टको साथ माइक तानेको छु, तपाईँहरूले मात्रै बोल्नुपर्ने हो यो।
अजय दाईको ल के अरे
मैले बालेनलाई मैले के भनेर सम्झाएको, 1.4K यहाँ हुनुहुन्छ, मेमे न्युजले मात्रै होइन, यहाँ एउटामा 1 मिलियन गएको रहेछ हिजो बेलुकै।
अजय दाई थोरै
ल मैले त्यो पनि यहाँ राखिसकेको छु। तर उसले त्यस्तो नराम्रो चाहिँ भनेको छैन। उसले चाहिँ हिरा र किरा चिन्नु, बालेनको पुच्छर भएर नहिँड्नु, मेरो शब्दमा जे आउँछ त्यही बोल्ने हो मैले। हिरा र किरा चिन्नु, बालेनको पुच्छर भएर नहिँड्नु। पहिला बालेन हिरा हो कि किरा हो पहिला चिनाउन। मैले बालेनको विरोध गरेर आएको छु यहाँ। बालेनलाई हिजो काँधमा बोकेर हिँड्ने मान्छे पनि त होला नि। बालेनलाई हिजो 1 लाख मान्छेले एट्याक गरेर आउँदाखेरि कसले छेकेको? अझै श्रेष्ठ एक्लै उभिएको। मेरो हड्डी पसली सबै त्यहाँ सिद्धिनेवाला थियो न्यु रोडमा।
थाहा छ तपाईँहरूलाई? अस्ति त्यहाँ चाहिँ, अस्ति एकचोटि त्यहाँ हरेक न्यु रोडमा अप्ठ्यारो पर्ने बित्तिकै मेरो नाम जोडिन्छ त्यहाँ। एउटाले पार्किङमा व्हिल कसैले ल्याइदिन आयो भने साला यो अजयले गर्दाखेरि हो यो सबै भएको, यसलाई हान ठोक भनेर आउँछ। त्यो बेलामा तपाईँहरू आउँछ छेक्नु मलाई? म सकिएँ, म सकिन्छु नि त्यहाँ। बालेनले मलाई छेक्नु आयो न्यु रोडमा कहिले पनि? बालेनले मलाई कहिले भेट्न आयो? त्यहाँ न्यु रोडको बासीले भेट्न आयो? त्यो कुरा तपाईँहरूले बोल्नु भएको छ कहिले पनि? आफ्नो दुनो सोझ्याउने, कसैले राजा ल्याइदिए राजा ठिक हुने होला रे, कसैले रासोपालाई चाहिँ 200 सिट ल्याइदिनु पर्ने होला रे, सबै आफू आफ्नै त दुनो सोझ्याउने आउने हो नि। तर यहाँ तपाईँहरूले मेरो बारेमा चाहिँ, म एउटा चलेको व्यक्ति हो नि यार, तपाईँहरूलाई थाहा छैन होला यार। तपाईँहरूले सोच्नु भयो होला यो टिकटकमा आएर मात्र कराउँछ होला। मिलियन मिलियन भ्युवर्स, अस्तिको दिन दिएको इन्टरभ्यूको कसैको पनि जाँदैन भ्युवर्स, अहिले मेरो जान्छ मिलियन मिलियन। पत्रकारले मलाई नै खोज्छ। र माइतीघर मण्डलामा चाहिँ एउटा प्रोग्राम हुन्छ भने अजय श्रेष्ठलाई कुरेर बसेको हुन्छ त्यहाँ रातभरि पनि पत्रकार। म 7 बजे भए पनि केही चिज दिउँ भनेर म पुग्छु थिएँ कि। तपाईँहरू त्यो मेरो बारेमा हेर्नुहोस्, टिकटकमा आउने अनि तपाईँहरूको आफ्नै दुनो सोझ्याउन आउने यहाँ जतिखेर पनि यार। अनि कुरा सुनाइ चाहिँ हुँदैन। तपाईँहरूले कहिले पनि बोल्नु भएको छ त्यो कुराहरू? कहिले अजय श्रेष्ठको चाहिँ फोटो राखेर अजय श्रेष्ठलाई चाहिँ बालेनको चाहिँ उसलाई सतर्क गराएको हो, होसियार गराएको हो, नयाँलाई बढी चाहिँ हामीले खबरदारी गर्नुपर्छ, यो कुरा तपाईँहरूले कहिले बोल्नुहुन्छ यार? बोल्नुहुन्छ तपाईँले आजको दिनसम्म? एउटा टिकटकमा कसैले फोटो राख्नु भएको छ? मलाई केही मतलब छैन। मैले के भनेको छु भने रवि लामिछाने दोषी हो भने उसलाई संसार घुमाउँदा पनि कारवाही हुन्छ, ऊ निर्दोष हो भने उसलाई संसार घुमाउँदा पनि ऊ निर्दोषै साबित हुन्छ क्या। यो कुरा सत्य लेखेर राख्नुहोस्। अजय श्रेष्ठ पनि त्यही हो क्या। मलाई के को मतलब छ? कसैको 2 रुपियाँ पैसा खाइदिएको छैन, राज्यको 2 रुपियाँ खाएको छैन, राज्यको सत्ता खाएको छैन, भत्ता खाएको छैन। अनि मैले बाले न्यु रोडमा आज कति माफियाहरू थियो, त्यहाँ माफियामा चाहिँ सडकको पैसा उठाएर खान्थे तिनीहरूले। आज तिनै मान्छेको 6-7 तलाको बङ्गला छ, तिनीहरू चप्पल पड्काएर आएको मान्छेको आज त्यत्रो त्यत्रो बङ्गला हो, के गरेर आएछ? पिच रोडमा उनीहरूले चाहिँ हप्ता असुली गरेर बसिरहेको थियो। त्यो विकृति हो, विसङ्गति हो। यस्ता गुन्डाहरूलाई परास्त बढ्नुपर्छ। अझै एक्लै उफ्रेको त्यो बेलामा मेरो त मलाई त त्यहाँ लास पनि भेट्दैन थियो होला क्या। तर दम चाहिन्छ नि साथीहरू क्या। यो फेसबुक र टिकटकमा तपाईँहरूले लेख्नुहुन्छ नि कमेन्ट, महाकसम मुसाको दुलोमा बसेर त्यसरी कमेन्ट लेख्ने होइन क्या। परेको बेलामा अजय श्रेष्ठ एक्लै हुन्छ, माइतीघर मण्डला पनि एक्लै हो। हिजो कुलमान घिसिङको बारेमा कति बुट खाएको छ मैले, मेरो रातो सर्ट मैले त्यहाँ सजाएर राखेको छु, धरा धरा चिता चिर परेको छ। हुलमुलमा पुलिसले जानेर मलाई ठोकेको होइन, उहाँहरूले त्यो किल्चेको मलाई। किल्चिँदाखेरि मेरो शरीरको अङ्गभङ्ग दुईटा तिनवटा फ्र्याक्सन त मेरो बुढी यहाँ छ, यी उसले खुवाएर सुताएको हो मलाई। मैले तै पनि पीडा पोखाइन तपाईँहरूको अगाडि कहिले पनि आएर, तपाईँहरूलाई मैले कहिले पनि केही पनि भनेन। किन लोड सेडिङ भयो भने अँधेरो म मात्रै बस्नुपर्ने हो? म त एउटा इन्भर्टर लाएर ब्याट्री लाएर बस्छु, तिनको लागि लडाइँ गर्नु गएको होइन म। अनि यो टिकटकमा तल बसेर कमेन्ट गर्ने साथीहरू, नेगेटिभ कमेन्ट गरेर बस्ने साथीहरूले ताली मात्रै माथि छतमा बसेर ताली पड्काएर बस्यो, रोडमा आउने चाहिँ को त? त्यस कारणले हामी भनेको चाहिँ यस्तो खालको मान्छे हो, तपाईँको फिल्डमा भिड्ने हो, हामी जहाँ पनि भिड्ने हो। त्यस कारणले गर्दा न्यु रोडमा हेर्नुहोस् त, रिस्क मोक्लेर कतिचोटि मेरो त्यो फोटोहरूमा कालो पर्दा छोपेर राखेको छ त्यहाँ। मलाई घरमा ननिक्लिनु, अझै ननिक्लिनु, आज त एकदम हड्डी पस्ली हुन्छ, त आज बच्दैनस्। कतिचोटि मलाई घरमा फोन आउँछ, मेरो बुढीलाई फोन आउँछ, दाइलाई बचाएर राख्नु भनेर। त्यो चिज चाहिँ म भिडेर आएको छु क्या यहाँ, बुझ्नु भएको छ नि तपाईँहरूले। त्यस कारणले गर्दाखेरि तपाईँहरू बालेनलाई आउनु कस्तो सजिलो भएको छ, आज हावामा उडाइदिएछ सबैजना साथीले। बालेन is a राजा भनेको छ, बालेनलाई अप्ठ्यारो परोस् त भोलि, भोलि रवि लामिछाने जस्तो बालेनलाई समातेर हालोस् त, मा कसम तपाईँहरू जान 5जना पनि आउँदैन त्यहाँ। अझै शेष जानुपर्छ त्यहाँ बालेनलाई बचाउनलाई, अझै शेष जानुपर्छ बालेनको विरुद्धमा लड्नलाई, बालेनको लागि लड्नलाई। आज हिजो बालेनको अगाडि म हरेक दिन मेरो इन्टरभ्यू हुन्थ्यो, हरेक दिन बालेनको लागि म बोल्दै गर्थ्यो, रिस्क लिएर जोसुकैले जेसुकै भन्नुहोस् म बोलेको बोले गर्थ्यो। जब रवि लामिछाने भन्ने मान्छेले राज्य लाएर क्र्याप ज्याप पर्यो, अझै पनि तल साथीहरू भन्नु आउनुहुन्छ के, अझ पनि तपाईँहरू भन्नुहुन्छ थिचेको छ, मारेको छ, लडेको छ, फेरि पनि लात्ताले हानेर जानुहुन्छ तपाईँहरू। त्यही साथीहरू यहाँ छ, तपाईँ एमालेको पगरी लगाएको छ, कसैले कङ्ग्रेसको पगरी लगाएको छ, कसैले राजसंस्थावादीको पगरी लाउनु भएको छ, उहाँहरूले पनि रवि लामिछानेले खेदेर भन्नु, ए यार घाइते छ, लडेको छ, बिमारी छ, दुनियाँले ल्याएर थिचेको छ, लात्ताले किन हान्नुहुन्छ तपाईँहरू गएर? कमसे कम तपाईँहरूले सहयोग नगरे पनि ए बाहिरबाट अन्याय त भएको छ भनेर नहेरिकन हिँड्नुहोस् न। त्यो माथि एक लात हानेर चाहिँ किन हिँड्नुहुन्छ तपाईँहरू? के त्यसो गर्नुहुन्छ? म अजयको उसले त्यो देखाउँछ, मेरो मानवताले त्यो भन्छ। मैले आज बालेनलाई छोडेको कति भयो थाहा छ तपाईँलाई? 7 महिना भयो बालेनलाई छोडेको। 7 महिना कसरी भयो भन्नु, रवि लामिछानेलाई 2 गते, कार्तिकको 2 गते कि 3 गते जब समातेर लग्यो, त्यसपछि बालेन भन्नेलाई मैले छोडेर रवि लामिछानेपट्टि आएको म। किनभने यतिखेर रवि लामिछानेको लागि चाहिँ मैले बोल्नुपर्छ। रवि लामिछाने चाहिँ अप्ठ्यारोमा परेको छ अहिले।
रवि लामिछानेलाई स्वतः स्फूर्त न्याय मिलोस् भनेर भनेको छु मैले। रवि लामिछाने दोषी हो भने कारवाही हुनुपर्छ भनेर भनेको छु मैले। किन मैले बालेनको कुरा? त्यस कारणले गर्दाखेरि बालेनका समर्थकहरूले के भन्यो भने यो रवि लामिछानेपट्टि गएछ, यो रवि लामिछानेको पार्टी बोकेर हिँडेछ भन्ने उहाँहरूलाई आशंका पर्यो होला। भोलि त्यो ठाउँ र बालेनले लिँदैन, तपाईँहरूलाई थाहा छ राज्यले 18 भन्दा 19वटा मुद्दा रेडी गरिसकेको छ बालेनलाई ठोक्नको लागि। ल आउनुहोस् त बालेन समर्थक, I'm with Balen भन्ने आउनुहोस् त त्यहाँ। भोलि सडकमा मैले तपाईँहरूको एक एक हिसाब किताब गर्छु। त्यो बेलामा छ नि तपाईँहरूलाई शिला खोज्नुपर्छ मैले, कोही पनि मैले भेट्दैन। यही अजय भन्ने जान्छ बालेनको लागि पनि लड्न, कुलमान घिसिङको लागि यो अजयको लागि लड्न जान्छ है, यही अजय हर्क सम्पाङको लागि पनि लड्न जान्छ। बुझ्नुभएको छ छैन तपाईँहरूले? आज कुलमान घिसिङलाई अप्ठ्यारो पर्दाखेरि यो अजय श्रेष्ठ लड्नु गएको हो। ठिक आज 2 वर्ष अगाडि बालेनले न्यु रोडलाई खाली गरायो। के गर्नलाई? बिजनेस हब बनाउनलाई। के गर्यो? न्यु रोडको 1 लाख 1.5 लाख भाडा तिरेर बसिरहेको मान्छे हामी हौँ क्या। बुझ्नु भएको छ तपाईँहरूले? मैनबत्ती छ नि, अरूलाई उज्यालो दिन्छ आफू सकिन्छ, बुझ्नुभयो नि? मैले अरूलाई उज्यालो दिएको छु होला, तर म चाहिँ सकिएको छु। किनभने मसँगै आज न्यु रोडको व्यापारीहरू सबै सकिसकेका छ। किन थाहा छ तपाईँलाई? त्यहाँको न्यु रोडको घरपेटीहरू कोप्रा जस्तो छ, गोही जस्तो छ, छोड्दैन उनले, आफ्नो भाडा बढाएको बढाएकै छ। कहाँबाट ल्याएर तिर्ने? गाउँ बेचेर घर बेचेर पुग्दैन त्यहाँको भाडा तिर्नलाई। आज न्यु रोड बिजनेस हब होइन, न्यु रोड चाहिँ मसान घाट बनाएको छ। अनि न्यु रोडमा हिजो भोट माग्न जाँदा बालेनले 5 तला 6 तला माथिको बुढी आमालाई हामी बनाउँछौँ न्यु रोड, हामी बनाउँछौँ काठमाडौँ भनेर त्यत्रो भोट मागेर उसले जित्यो 50,000 मतले। 50,000 मत कसले? बालेन चाहिँ मङ्गल ग्रहबाट जितेर आएको हो। तिनै बाआमाको भोट पाएर जितेको, तिनै माओवादी, तिनै काङ्ग्रेस, तिनै एमालेका फ्रस्ट्रेसन भोट पाएर बालेनले जित्यो। आज त्यो भोटलाई बिर्स्यो बालेनले, बिर्स्यो। अहिले बालेन के भन्छ, मङ्गल ग्रहबाट जितेर आएको जस्तो सेलिब्रेटी भएर कालो चस्मा, कालो कोट अनि फर्चुनर गाडीमा हिँड्छ। न्यु रोडमा मान्छे मर्दै थियो अस्ति, हामी जस्तो मान्छे मर्दै थियो। अझै सेठ थाहा छैन कुन कुनामा लुकेर बसेको थियो थाहा छैन, तर लुकिन मर्नै पऱ्यो मरोस् होस् भन्थ्यो। तैपनि कहिलेकाहीँ भिडमा चाहिँ के हुन्छ, एउटा मान्छेले एउटालाई सिद्ध्याउन आउँछु भनेर सामान लिएर आएको हुन्छ अरे। बुझ्नुहोस्, मैले टिकटकमा धेरै खोलिरहनु पर्यो, हतियार लिएर आएको हुन्छ अरे क्या। तर त्यो मान्छेले त्यसलाई सिद्ध्याउँछु भनेर आएको छ अरे क्या, तर त्यो बेलामा चाहिँ रिङ छोडिदिनुपर्छ अरे क्या। त्यो रिङमा मरेपछि भने उसले सिद्ध्याएरै छोडिदिन्छ क्या। त्यो रिङ खाली गरेपछि त्यो रिङभित्र उसले जे भेट्छ त्यसलाई हानेर उसको रिस मार्छ है। भोलिपल्ट ऊ छ्याङ्ग हुन्छ, भेटेपछि सिद्ध्याउँछ। तैपनि होस् भनेर म चाहिँ बसेको छु, निरन्तर लाइभमा बसेको छु, दुनियाँ गरेको छु होइन। मेरो पीडा तपाईँहरूले चाहिँ थाहा छैन तपाईँहरूलाई होइन। त्यस कारणले तपाईँहरूले अजय श्रेष्ठ भन्नेले चाहिँ टिकटकमा आउँदो रहेछ, चल यो त मेरो पार्ट टाइम हो। आज तपाईँ जतिको मान्छेहरू टिकटकमा छ भनेर मात्र म टिकटक लाइभमा आउनु। मेरो संसार भनेको तपाईँको हेर्नुहोस् मिडियामा अहिले कति छ। मैले आफूले आफूलाई म पाएँ मैले कहिले पनि भन्दिनँ, म पाएँ भन्नेको लाइभमा म जाँदा पनि जान्दिनँ, ब्लकै गरेर छोड्छु म। कुरा बुझ्नुभएको छ? त्यस कारणले मैले आफूले कहिले पनि म पाएँ भन्दिनँ, तर अभियानमा म एक नम्बरमा छु अहिले। जसुकैले जेसुकै भन्नुहोस्, एक नम्बर अभियान चलाएर हिँडेको छु मैले। सबैजनाले मलाई सोधेको छ, खोजेको छ, आउँछ तिमीले तथ्यमा बोल्छौ, तिमीले दुध जस्तै सेतो पानी जस्तै सङ्लो बोलिदिन्छौ, बोल भनेर भनेको छु। तर बालेनले गलत काम गर्दै हिँड्यो भने बालेनलाई होसियारी नगर्ने? हिजो कङ्ग्रेस र एमाले जस्तै तपाईँहरू पनि त्यस्तै भक्त भएर हिँड्ने, तपाईँहरू पनि त्यस्तै साउनमा हरियो देख्ने गोरु हरियै मात्र देखेर हिँड्ने। कमसेकम न्यु रोडमा बालेनलाई के भनेको छ यार? बालेनलाई न्यु रोडमा चाहिँ मान्छेले खान्छ। हिजो त्यही जनताको भोट पाएको मान्छेलाई न्यु रोडवासीले के भनेको छ, टोलवासीले, बालेन तिमी भनेको हाम्रो अभिभावक हो, तिमी आइदेऊ न, एकचोटि सहकार्य गरिदेऊ न, पिपल बोर्डमा तिमी आइदेऊ, 15 मिनट त्यहाँ बोलिदेऊ, तिमीले बनाउन चाहेको न्यु रोड कस्तो हो एकचोटि जनतालाई न्यु रोडवासीलाई राख, अनि त्यसपछि त्यहाँको टोलवासीलाई के अरे चाहिँ व्यापारीलाई राख, त्यहाँको चाहिँ क्लबलाई राख। अनि तिमी अहिले न्यु रोडमा को छ भने तपाईँको एमालेको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, चिनीकाजी दाई हुनुहुन्छ। बा उहाँले चाहिँ मेनिपुलेट गराइदिएछ कि त्यहाँ बालेनले भनेको कुरा ल्याएर उल्टो बुझाइदिएछ कि, अनि बालेन आफै त्यहाँ आउन चाहिँ किन नआउने भने क्या मैले। बालेन त्यहाँ मारामार मान्छे काटाकाट भएर हिजो सिद्धिन लागेको थियो, तर उहाँ कहाँ थियो? उहाँ त प्रचण्ड डान्स गर्दै थियो। कहाँ? भद्रगोलको त्यो बले कि सागर कि त्यो के हो भन्नेको उसमा चाहिँ उहाँ यसरी नाच्दै थियो कि। उहाँलाई नाच्न त्यहाँ फुर्सद हुने, त्यत्रो बिहेमा चाहिँ जान उहाँको पर्सनल लाइफ हो, मतलब छैन। तर जाँड खाएको भिडियो लिक त भएको छ नि त्यहाँ, उहाँ नाचेको स्टाइल तपाईँले थाहा पाउनुहुन्न। त्यहाँ अझै शेष मर्दै थियो, केही न्यु रोडवासी टोलवासी त्यहाँ मर्दै थियो, डोजरमा आगो लाग्दै थियो। बालेन खोइ? हजारचोटि मैले पुकारेँ होला यार, बालेन आइदिनुहोस्, एकचोटि कोअर्डिनेसन गरिदिनुहोस्, बोलिदिनुहोस् दुई शब्द। ल ठिक छ, न्यु रोडको हकमा तपाईँले भनेको हकमा न्यु रोड बन्दैन भने ओके म बोल्छु त्यसमा। अनि कहाँको सेलिब्रेटी हो? फेरि तिनै सेलिब्रेटीको पछि लागेर तपाईँ अजय श्रेष्ठलाई विरोध गर्दै हुनुहुन्छ, देशलाई कहाँ पुर्याउँदै हुनुहुन्छ? त्यस कारणले मैले के भनेको भने बालेन भन्ने मान्छेले अजय श्रेष्ठलाई किन भेट्नु, म किन फोटो खिच्नु?
म किन चिया खानु भने मलाई त्यो मतलबै सहकार्य कुरा छैन। अहिलेसम्म जीवनमा फिल्म लाइनमा 18-20 वर्ष मैले बिताएँ होला, तर राय समाजसँग मैले कहिले पनि फोटो खिचेको छैन क्या। मलाई कसैसँग फोटो खिचेर वालमा हाल्नुपर्ने कुरा होइन मलाई। तर एउटा कुरा के हो भने जनताले चाहेको लिडरसिप चाहिँ जनतासँग आएर कमसेकम बोल्नुपर्छ भनेको हो। तपाईँहरूलाई थाहा छ त यार, त्यत्रो भिडियो कुदेको छ बालेन, त्यत्रो सेलिब्रेटी भएर हिँडेको छ बालेन, त्यत्रो डोनाल्ड ट्रम्प भएर हिँडेको छ, अनि तपाईँहरूले भन्नुहुन्छ बालेन प्रधानमन्त्री बनाइदियो। बालेनलाई यो देशमा प्रधानमन्त्री बोल्नु दिन्छ, बन्न दिन्छ? एउटा मेयरको एउटा 30वटा 32वटा वडाको दुईवटा काम गर्दाखेरि त बालेनलाई लखेटेर कहाँ पुर्याइसकेको छ। अहिले कोमामा बसिरहेछ, भूमिगत हिसाबले बसिरहेछ, घरिघरि टाइम पासलाई पोखरा जाने, डुङ्गामा चढेको भिडियो खेल्ने, पौडी खेल्ने। जनता कुन दुःखमा छ? ऊ पोखरामा चाहिँ डुङ्गामा बसेर रिल्याक्स लाइफ बिताउँदाखेरि सुकुम्बासी कहाँ पुगेछ? घरमा चुलो बलेछ, हिजो ग्यास स्यास सबै झिकेर बालेछ। समन्वय हुँदैन यार, कमसेकम बोल्नु पर्दैन। ऊ आएर अनि भन्छ बालेनको पुच्छर, बालेनको तौलिया चाट्ने भनेर भन्ने तपाईँहरू होइन। त्यस कारणले गर्दा तपाईँहरूलाई मैले के भन्छु भने नि साथीहरू, तपाईँहरूलाई यो कमेन्ट गर्ने साथी मेरो फेसबुकमा त्यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्ने साथी भोलि बालेनलाई अप्ठ्यारो पर्छ। 200% 18वटा मुद्दा रेडी भइसकेको छ बालेनको लागि। बुझ्नु भएको छ कि छैन तपाईँहरूले? ती मुद्दामा बालेनलाई घोक्रो ठ्याक लाउँदाखेरि तपाईँहरू कहाँ जानुहुन्छ? त्यो बेलामा आउनुहुन्छ कि आउनुहुन्न? तपाईँहरू लेख्नुहोस् तलबाट कमेन्ट, बालेनको फ्यानले लेख्नुहोस् तलबाट कमेन्ट, बुझ्नुभयो नि? त्यस कारणले गर्दा तपाईँहरूले हावामा उडाएर छ नि मान्छेलाई एकैचोटि आकाशमा नपुर्याउनुहोस्। जमिन लिनुपर्छ, चराले पनि जमिन लिनुपर्छ, प्लेनले पनि जमिन लिनुपर्छ, हरेक चिजले जमिन लिनुपर्छ। तर जमिन लिनुको सट्टा घोप्टे भिरमा गएर ठोकिने हो कि ढलमा गएर ठोकिने हो, त्यो चाहिँ तपाईँले सेफ ल्यान्डिङ गर्ने कि नगर्ने, बुझ्नु भएको छ कि छैन? त्यस कारणले गर्दाखेरि भक्त पनि हुनुहोस्, तर सीमित र लिमिटमा हुनुहोस्। तपाईँले सेतोलाई सेतो, कालोलाई कालो भन्न जानुहोस्। हिजो केपी ओलीको भक्त त्यसरी नै भयो, शेरबहादुर देउबाको भक्त त्यसरी नै भयो, प्रचण्डजीको भक्त त्यसरी नै भयो। देश कहाँ पुग्यो त? अनि अब त म तपाईँले मलाई न्यु खोज्नुहुन्छ भने भोलि न्यु रोडको एक एक व्यापारीको म रिपोर्ट लिँदै हिँड्छु। म सिधै सुकुम्बासी बस्तीको म रिपोर्ट लिँदै हिँड्छु।
अजय दाइले चाहनुभयो भने आज कन्डिसनमा 1 लाख मान्छे काठमाडौँमा झारेर बालेनको फिलिली लहर्न सक्नुहुन्छ कि?
किन नझार्नु? किन मिडिया उसले कतिवटा क्लियर राख्छ ल म देखाइदिन्छु नि।
के कुरा गरे के यो बालेन शाहले तपाईँको आफैले परिचालित गरे भए बालेन शाहले पनि सुन्नुपर्छ कि अजय दाईको पावर भनेको अब उचालेको नसोच्नु अजय दाई होइन, यो रियलिस्टिक हो कि तपाईँको अचानोको पिर अचानोलाई थाहा हुन्छ, खुकुरीलाई थाहा हुन्न।
होइन, उचालेको होइन, होइन सत्य तथ्यमा बोलेको हो।
बालेन शाहले न्यु रोडको व्यापारीको समस्या के छ, सुकुम्बासीको समस्या के छ, गहिराइमा गएर अध्ययन गर्नु पर्यो नि यार। तपाईँको ठाडो शासन तपाईँको लगाएर हुन्छ देशमा, तपाईँको त्यो जनताले के सोचिरह, न्यु रोडको समस्या समाधान गर्नेलाई त न्यु रोडको जनतालाई सोध्नु पर्यो नि, तिमीहरूलाई यहाँ पार्किङ के गर्नु पर्यो, यहाँ तपाईँको के अरे आइतबार यता सोमबार उता पार्किङ गर्छौ कि के गर्छौ भनेर न्यु रोडको व्यापारीलाई सोध्ने कि के अरे महानगरपालिकाको भवनभित्र बसेर अन्धधुन्न डिसिजन गर्ने।
होइन, मैले केही मानिनँ क्या। यता सुन भाइ, विद्या सुन्दर भनेको काठमाडौँको योभन्दा पहिलाको मेयर हो। विद्या सुन्दरकोबाट गलत काम भएको छ, सांस्कृतिक भवन बनाएर राखिदियो त्यहाँ। सांस्कृतिक भवन भनेको चाहिँ न्यु रोडमा होइन, के अरे बसन्तपुरमा बन्नुपर्ने हो। त्यहाँ घुम्न आउने मान्छेले सांस्कृतिक भवनमा त्यही भिजिट गरेर जान्छ। न्यु रोड व्यापारी हबमा ल्याएर सांस्कृतिक भवन जहाँनिर हामी पार्किङ गर्थ्यौँ, त्यो पार्किङ, त्यो सांस्कृतिक भवन ठाउँमा 8 तलाको पार्किङ बिल्डिङ बनाएको भए आज न्यु रोड, खिचापोखरी, असन, इन्द्रचोक सबैले त्यहाँ पार्किङ भ्याउँथ्यो। बालेन न्यु रोडमा छिर्नु पनि पर्दैन थियो के। आज त्यो विद्या सुन्दरले त ल गलत गर्यो गर्यो क्या, त्यो बालेनले पनि आएर त्यहाँ भएको सबै लखेटेर आएर न्यु रोडमा आएर ऊ देख्दै देख्दैन मान्छे ल हामीलाई भेट्न आउनु भनेको हो त यार। 2 वर्ष भइसक्यो, 2 वर्षको मान्छे मरे मरोस् बाँचे बाँचोस् त, उसलाई वास्ता छ रहेछ केही पनि। ऊ त जान्छ त, कहिले सुकुम्बासीको बस्ती घुमाएर पोखरा घुम्न जान्छ, कहिले चाहिँ यतापट्टि न्यु रोड सफा पारेर तपाईँको चाहिँ भद्रगोलको त्यो के जातिको बिहेमा नाच्न जान्छ या प्रचण्ड डान्स देखाउन जान्छ। अनि त्यही चिजलाई तपाईँहरू तौलिया चाट्नेले Balen is right, Balen is good महाराज भन्छ, महाकसम यार। अनि अब नगरपालिका गाडी एम्बुलेन्स जस्तो आइदिन्छ, एकछिनपछि यसो हेऱ्यो के अरे चाहिँ के अरे ऊ आउँछ तपाईँको चाहिँ जनसेवा पुलिस त्यसरी नै आउँछ। अनि त्यसपछि त्यहाँ मोबाइल किन्न आएको मान्छे त मोबाइल चोर्न आएको हो कि पाकेट मार्न आएको हो भन्छ। राज्यलाई सबैभन्दा ठुलो कर चाहिँ न्यु रोड र खिचापोखरीबाट जान्छ। अनि के गर्नु खोजेको त? व्यवसायलाई उडाइदिन खोजेको हो कि? अनि त्यहाँ चाहिँ होइन, अब त्यहाँ हामीले तपाईँले त के समन्वय गर्नु पर्दैन, उहाँले आएर समन्वय गर्नु पर्दैन।
रेस्ट गर्नु सर, एकछिन
अनि हामीले
रेस्ट गर्नु सर, पानी खानु अब रेस्ट गर्नु, रेस्ट गर्नु एकछिन रेस्ट गर्नु ल।
2 वर्ष भइसक्यो यार, 2 वर्षदेखि यो अवस्थाले यो यस्तो हुँदैन साथीहरू।
डायमन्डजी, डायमन्ड एकछिन है।
1.8K तपाईँहरू भ्युवर्स हुनुहुन्छ, यो कुरालाई तपाईँहरूले दिमागमा राख्नुहोस् होइन।
उमेशलाई माथि जान्नु त एकचोटि, उमेशजीलाई।
एकैछिन एकैछिन, म बोल्दै सबैलाई नमस्ते नमस्ते नमस्ते।
नवीनजी ल राख्नु तपाईँले। नवीनजी, अजय सर पानी पिउनु, तपाईँ रेस्ट गर्नु।
होइन होइन सर, यो पानी पिउने कुरा आफ्नो ठाउँमा छ, यो
म
कुरा सही
महत्त्वपूर्ण विषय हो
होइन दाइ
गर्नुभयो अजय दाईले, कुरा सही
यो एकदम
दाइ दाइ
गर्नुभयो।
महत्त्वपूर्ण विषय हो यो।
दाइ तपाईँले
र म यहाँ आउने गेस्टहरूलाई नि
यो म
एकैछिन एकैछिन।
के भन्छु भने अजय दाईलाई समस्या परेको बेलामा अजय दाईको पक्षमा पनि हामीले माहौल बनाउनु पर्छ।
खान्छु कुरा मात्रै जम्मा गरेर म गर्न चाहन्न यार यो लाइफमा।
अरू अरू लाइभ सञ्चालक होस्ज्यूहरूले नि अजय दाईको पक्षमा बोलिदिनु पर्छ। अजय दाईले साँच्चै चाहने हो भने सबै पार्टीसँग सबै मान्छेसँग दुधु र माम बनेर तपाईँको यता पनि लपके उता पनि लपके गरेर हिँड्ने हो भने अजय दाईलाई धेरै आनन्द हुन्थ्यो। तर त्यो छोडेर अजय दाईले मुद्दा बोकेर सडकमा जानुपर्ने के टेन्सन छ? अजय दाईको व्यापार छ, गाडी छ, घर छ, मजाले एसीमा बसेर बेलुका तपाईँको मजाले कफी खाएर हिँड्ने हो भने नि अजय दाईलाई समस्या छैन। त्यही पनि बोल्न आउनुभयो, समाजको बारेमा आफ्नो बारेमा बोलिदिरहेको व्यक्तिले चाहिँ तपाईँको यस्तो गर्ने कि नेपालीको क्यारेक्टरै के हो भने अरूको काँधमा चढेर माथि जाने, माथि गएपछि लात्ताले हिर्काउने बानी छ। यो क्यारेक्टर चाहिँ नयाँ शक्तिले छोड्नुपर्छ है। यो नयाँ शक्तिहरूले त्यो भएर अजय दाईको कुरा म टोटली एग्री छु।
अब यस्तो छ भाइ, अब 5-6 जनाले पसल बेचेर पसल किन्ने मान्छे पनि छैन, धराशाय भएर उठीबास लागेर गइसकेको छ। सिधा कुरा भन्नुपर्दा अब मैले मेरो 3टा पसल थियो, मैले एउटा पसल न्यु रोडको पसल बेचे पनि होइन, अब त्यो पसल छोडिदिनु लाग्छु मैले, किनभने भाडा मात्रै 15 लाख रुपियाँ खप्टेको रहेछ, म सक्दिनँ अब 15 लाख कहाँबाट लिएर आउनु, अब ल घरपेटीलाई मैले ताला लगाइदिन्छु भनिसकेको छु। अब यस्तो पीडा भएर खेप्दा पनि मैले बालेनको जय जय मान्दै हिँड्नुपर्ने छ यार यहाँ। अनि तपाईँहरू भन्छ बालेनको कुरा काटी साले, तँ पनि झोले भएछस्, तँ पनि एमाले महाकसम, तिमी आउन मेरो ठाउँमा, अनि थाहा हुन्छ तिमीलाई के हुन्छ। जसलाई पीडा पर्छ नि त्यसलाई थाहा हुन्छ क्या, जसलाई चोट लाग्छ नि उसलाई चोटको दुखाइ के हो त्यसलाई थाहा हुन्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरू जतिको मान्छेले सही विश्लेषण गरेन भने, तपाईँहरू जतिको मान्छेले हिरा के हो किरा के हो अब चिनेन भने छ नि, यो देश छोडिदिनुहोस्, लिएर जाओस्, जसुकै लिएर जाओस्, मलाई मात्रै पनि दुःख छैन, मलाई मात्रै पनि यो देश बचाउनु पर्छ भन्ने चाहिँ होइन।
म थोरै बोलेँ, म थोरै बोलेँ।
त्यस कारणले गर्दा हामीले धेरै कुराहरू हेरिसक्यौँ।
यस्तो छ, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अजय श्रेष्ठलाई अथवा मलाई या एबिसी सबैले आफूलाई नराम्रो लागेको कुरो अथवा गलत कुरोलाई चाहिँ उठाउने स्वतन्त्र अधिकार छ। यहाँ त्यो गलत चाहिँ कुराहरू ती चाहिँ तपाईँको गलत कमेन्ट गर्नेहरूको कानमा नपुगेको हुनसक्छ। त्यसो भएको हुनाले अहिले चाहिँ यहाँ गलतलाई गलत, गलत र सहीलाई सही हो भन्ने कुरो हो।
समस्या होइन कि लिडरमै समस्या भयो। बालेन शाहको कोर टिमबाट तपाईँको स्ट्याटस हालेको छ, बालेन शाहले एकचोटि फोन गरेर त्यो स्ट्याटस डिलिट गर,
मैले भन्न खोजेको त्यही त,
यस्तो
अजय दाईले
मैले
पनि होइन
भेटेर अजय
भन्न खोजेको त्यही
फेरि
दाई सरी भन्नु
हो।
यो यसलाई एकछिन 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 एकछिन, होइन होइन, यहाँ एकछिन एकछिन, एक मिनट निरजजी, एक मिनट।
पर्दैन। यो फोटाहरू को हो र बालेन शाह भनेको को हो भने के राजाको छोरो हो र ऊ थोडी न यार, उसले देखेको छैन त्यो भिडियो।
यहाँ एउटा के हो भने गलत हिसाबले मेनिपुलेट चाहिँ नगरौँ होइन। अजय सरले बालेन शाहको कामलाई सधैँ सम्मान गर्नुभएको छ, फेरि यो उल्टो खेद्ने उल्टो लखेट्ने खालको लाइनबाट चाहिँ कुरा नगर्नु कसैले फेरि होइन। बालेनको काम ठिक छ, ऊ जनतामा आएन त्यो गलत हो। अजय सरले क्लियर भन्नुभएको छ, सबै भिडियोमा भन्नुभएको छ, यो कुरा चाहिँ बुझ्नुपर्छ है फेरि होइन। तपाईँहरूले त्यो बुझ्नु भएन भने फेरि अर्कै हिसाबले दौडिने भयो कुराकानी होइन, त्यता चाहिँ नदौडौँ होइन। अब सकियो अहिले। अब बालेनको कुरालाई हामीले के गर्यौँ भने अजय सर भनेको के हो भनेर पहिला उहाँले अहिले भर्खर सबै क्लियर गरिदिनु भयो नि त। खबरदारी हो अजय सर भनेको, खबरदारी, बेथितिको खबरदारी, भ्रष्टाचारको खबरदारी, जसले गलत गर्छ जोसुकै होस् त्यो नेपालमा, त्यसलाई चाहिँ के हो त भन्दाखेरि खबरदारी गर्ने, है तैँले राम्रो गरिनस् है, तेरो राम्रो भएन है भनेर अजय सरले भन्नुभएको। हिजो आफैले बोकेर ल यो गर्नुपर्छ, ठिक गर्यो बालेन शाहले भनेर आउने मान्छे अजय सर हो। भोलि पनि चाहिँ बालेन शाहलेलाई पर्दाखेरि उठ्ने फेरि अजय सर नै हो होइन। यो कुरा पनि भुल्नु हुँदैन, गलत हिसाबले कोही पनि मेनिपुलेट कसै नगरौँ। अजय सर क्लियर मान्छे हो, मन सफा भएको स्वच्छ मान्छे हो। स्वच्छ ढङ्गले हामीले यो खबरदारी जुन छ नि अजय सरको नेतृत्वमा भएको खबरदारीलाई हामीले सबैले सपोर्ट गरेको हो। यहाँ अरू अरू आफ्नो हिसाबले रोटी सेक्ने कामहरू चाहिँ कसैले पनि नगर्नु, फेरि हामी बुझ्छौँ, नबुझ्ने होइन यहाँ होइन, मान्छेले कुन ढङ्गले गरेको छ भनेर।
मैले भन्न खोजेको पनि त्यही त हो नि।
अजय सर एउटा स्वच्छ अभियन्ता हो भन्ने बुझ्नु है सबैजनाले, त्यही हिसाबले कुरा राखौँ सबैले।
भले तपाईँले मलाई पुरै बोल्न दिनु भएन।
होइन, एकजना साथीले लेख्नु भएको छ क्या, न्यु रोडमा आएर बाहिर बाइक राख्यो, उता भित्र गएर छिर्दा बाइक छैन, उठाएर लगिसकेको छ।
अजय दाइ सुन्नुहोस् न दाजु।
अन the spot 1000 रुपियाँ कटाउँछ। अनि एकछिनपछि उता लग्यो, गाडी बाहिर राख्यो, भित्र गएर बाहिर आउँदाखेरि छैन, 2500 कटाउँछ, नभए छोड्नेवाला छैन। भनेपछि आँखा झिमिक माल गायब भनेको छ। अनि कमसेकम त्यहाँ पिक एन्ड ड्रप भन्ने सिस्टम हुन्छ कि हुँदैन होला? 10 देखि 15 मिनट उसले राख्ने भनेर त्यत्रो झगडा भयो, सहमति गर्यो, सबै गर्यो, फेरि उनीहरूको आएर त्यस्तै अराजक र बाहिर आयो छैन। अनि सुत्केरी महिलाहरू आउँछ यार, बच्चा 2 वर्ष के अरे 3 महिनाको बच्चा बोकेर आउँछ, प्या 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 रुन्छ, दुनियाँ गर्छ, आउँछ, बिजोग बनाएको छ यार। अनि शक्ति र आँटको आँटमा ऊ चाहिँ के छ त? ऊ चाहिँ के निरङ्कुश भन्दा कम छैन अहिले? निरङ्कुश भन्दा ऊ कम छ?
राणा शासनभन्दा उसको कम छ? के सोचे उसले आफै आफूलाई यार? अनि त्यस्तो काम गर्ने उसले एकैचोटि कमसेकम भेन्टिलेटरको बिरामीलाई भेन्टिलेटरबाट झिक्दाखेरि के हुन्छ यार, सिधै जाँदैन माथि, जनरल वार्डमा ल्याउनु पर्ने होला, अलिकति नर्मल वार्डमा ल्याउनु पर्ने, त्यसपछि डिस्चार्ज गरेर घरमा पठाउने भने जस्तो होला नि त।
त्यही त।
एकैचोटि तपाईँको पार्किङ हटायो, सबै गर्यो, अब व्यवस्थापन पनि बिस्तारै बिस्तारै गर्नुपर्ने होला। अनि बालेनसँग त्यत्रो दम भएको भए त्यो न्यु रोडमा त्यो गोर्खापत्र संस्थान छ जुन चाहिँ 1 रोपनी 2 रोपनी जग्गामा बनाएको छ, ढुँडी र चौर परेर बसेको छ त्यहाँ, आज ढुँडी उम्रेर बसेको छ, त्यो पार्किङ त्यतिकै खाली राखिदिएको छ। कमसेकम त्यो ठाउँमा लगेर चाहिँ सरकारसँग समन्वय गरेर जनताको बाइकहरू त्यहाँ चाहिँ लगेर राख्न सकिँदैन थियो। त्यो वाणिज्य ब्याङ्क के काम, तलपट्टि त्यहाँ 7-8 रोपनीमा छ त्यो जग्गा, त्यहाँ समन्वय गरेर त्यहाँ पार्किङ बनाउन सकिँदैन थियो, ब्याङ्क 3 तला माथि राख्न सकिँदैन थियो यार। अनि हावाको तालमा यार सबैजना बिर्क उफ्रेर भन्दै त त्यो त मा कसम तपाईँहरू जतिको मान्छे त छ नि, एमाले काङ्ग्रेसको झोले भन्दा पनि चर्को झोले रहेछ क्या यो बालेनको मान्छेहरू त होइन। अनि मलाई त के फरक पर्छ भने मा कसम भोलि बालेनलाई लगेर राष्ट्रिय मुद्दामा लगेर खाँच्छ भोलि, त्यो बेलामा आउँछ झोलेहरू तिमीहरू। अनि त्यो बेलामा तिमीहरू झोलेहरू हेरौँ न मैले, मा कसम आउँछ झोलेहरू तिमीहरू, मा कसम त्यति रिस उठेको छ नि सर, तपाईँलाई के थाहा यार मान्छे यहाँ।
बुझेँ मैले, बुझिसकेको छु।
स्थानीय व्यापारीलाई सहयोग खोज्यो भने
होइन चाहिँ
अनि
व्यापारी उठ्यो भने व्यापारीले
ठिक भन्नुभयो अजयजीले,
यो झोलेहरू कोही
झिक्नु पर्यो।
ठिक भन्नुभयो।
आउँछ त्यहाँ?
काठमाडौँको जनता उठ्दा केपी ओलीको दुई तिहाईको सरकार हल्लिएको थियो, बालेन शाह त केही पनि होइन कि। बालेन शाहले त्यो चाहिँ बुझ्नु पर्यो,
अनि अनि अनि
होइन,
जनताबाट टाढा हुने
झोले
गलत गर्ने कोही केही पनि होइन, गलत गर्ने सबै जान्छ, गलत गर्ने सबै जान्छ।
हर्क साम्पाङबाट सिक्नु पर्यो कि, हर्क साम्पाङबाट सिक्नु पर्यो कि, जनताको घर घर जानु पर्यो। सबै कुरा गर्न सक्दैन, सबै कुरा एउटा उसले नसक्ला, तर जनताको घर घरमा गएर सुन्नु पर्दैन समस्या, जनताको समस्या नसुनिकन मेयर के को मेयर भने मलाई नै चित्त दुखेको कि अझै दाइ यो विषयमा चाहिँ।
यहाँ जसले यो तल कमेन्टमा झोले भनेको छ नि, भोलि बालेन शाहलाई कराप झेर पारेर त तँ झोले चाहिँ आउँछ आउँदैन त्यो चाहिँ हेर्छु कि म।
ए जनता, यो जनताको समस्या नसुन्ने।
अब तिमीहरू झोले चाहिँ आउँछ आउँदैन हेर्नु मैले, तिमीहरू झोले आउँछ कि आउँदैन? तिमीहरूलाई त उडुसको उपियाँको औषधि हाले जस्तो हुन्छ तिमीहरूलाई, कहाँ फरार हुन्छ तिमीहरू? आज बालेनलाई जुरुक जुरुक उचालेर पछार्छौ नि, थाहा छ तिमीहरूले। तिमीहरू कमेन्ट गर्नेहरू पनि क्या सत्य र तथ्यमा तिमीहरू कमेन्ट गर्दैनौ। हामीलाई पनि नराम्रो कमेन्ट आउँदाखेरि हामीले फेक आइडी भनेको छैनौँ, रियल आइडीबाट आएको, चित्त नबुझेको कुरा राख्नुपर्छ भनेको छ। के छ तिमीहरू आऊ न न्यु रोडमा, मलाई भेट न, अनुहार देखाएर परिवारको फोटो राखेर बसेको मान्छे हो, टिकटक लाइभमा जहाँ पनि मिडियामा बोल्ने मान्छे हो। तिमीहरू काठमाडौँबाट 30 मिनटभित्रमा जुनसुकै ठाउँबाट मलाई भेट्न आउन सक्छौ, टेबल टक गरेर मसँग आऊ, ल्याएको छ तिमीहरूको। अनि तलबाट कमेन्ट कुदाउने, त्यही कमेन्टले बिग्रेको हो बालेन पनि, अब बिग्रिन्छ। अब हामीले त सपार्नु खोजेको, राम्रो मान्छेलाई ल्याउनु खोजेको, हामीले आउनुपर्छ, बालेन जतिको मान्छे चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भनेर भने हो क्या। तर तिमीहरूले छ नि, तिमीहरूले भित्तामा पुर्याएको, कोही हर्क सम्पाको कोटीमा आउँछ यार, नाक थेप्चेर आँखा चिम्चेले देश चलाउनु पर्छ अझै, अब आऊ तिमी पनि पार्टीको सदस्य लिनु पो आऊ भन्छ। अनि के गर्नु पर्यो भने हो, नाक थेप्चेर देश, आँखा चिम्चेले देश चलाउनु पर्छ भन्ने। अनि कस्तो खालको जातित्वको कुरा उहाँले गर्नुहुन्छ यार। अनि त्यसले गर्दाखेरि हर्क सम्पाङ कहाँ पुग्छ भोलि भित्तामा? अनि इन्भाइरोमेन्ट हाम्रो छ त, अब हामी जतिको मान्छेले उहाँलाई सपोर्ट गर्ने ठाउँ देखिन्छ। अनि के गर्ने हामी अब? कङ्ग्रेसै झन्डा बोकेर हिँड्ने हो कि माओवादीकै झन्डा बोकेर हिँड्नु अब, कि कङ्ग्रेसको एमालेको झन्डा बोकेर हिँड्नु? हँ, तिमीहरूको अलिकति चेत, अलिकति दिमाग छ कि छैन यार? सेतोलाई सेतो, कालोलाई कालो भन्नु जान्ने छ कि छैन? हावामा र तावामा यार परेको छैन त्यही ठाउँमा।
अजय दाई, एकैछिन म बोल्छु ल,
अनि हामी तल बसेर कमेन्ट कुदाछ कुदाछ।
छैन, आज त्यत्रो छ, हामी यहाँ चिल्लाइरहेछौँ तिनीहरूलाई।
यिनलाई म बोल्छु एकैछिन एकैछिन एकैछिन। डायमन्ड सर, डायमन्ड सर एकैछिन है, म बोल्छु।
ल बोल्नु बोल्नु न।
सबैजनालाई नमस्ते होइन। बालेन शाह भनेको मामुली एउटा मेयर मात्र हो क्या। हामीले चाहिँ जनताले नै उसलाई सेलिब्रिटी बनाइदिएको हो, मामुली मेयर हो, तर हामी गाली खान्छौँ कि भनेर मात्र नबोलेको हो के। तर काठमाडौँमा गल्ली गल्लीभित्र चाहिँ हिजो चुनाव लड्दाखेरि बालेनले के भनेका हुन् ती भिडियोहरू अहिले पनि म हेरिरहेको छु।
खै हो
जनतालाई जे पर्दाखेरि हामी टोल टोलमा गएर जनताका समस्या पनि सुन्नेछौँ, जनतालाई के पिर पर्का पर्यो हामी त्यो डेटा कलेक्सन गर्नेछौँ र फास्ट ट्र्याकबाट हामी चाहिँ यी सोलुसन गर्नेछौँ भनेर हरेक कुराहरू ती इन्टरभ्यूमा अहिले पनि सुन्न पाइन्छ क्या साथीहरूले। झोलेपन्थी र अन्धभक्त कसैको पनि बन्नुहुन्न। तर अब आज बोल्न पर्ने बेला भइसकेको छ, 3 वर्ष भइसक्यो क्या। काठमाडौँको महानगरपालिकाको बजेट कति धेरै ठुलो बजेट छ, खै त मोनोरेलका योजना, मेट्रो रेलका योजनाहरू अनि स्मार्ट सिटीका कुराहरू खै त त्यो बजेटै खर्च गर्न सकेको छैन। साँचो कुरा हो भने काठमाडौँ महानगरपालिकाले बजेटै खर्च गर्न सकेको छैन, त्यति ठुलो बजेट छ।
यो ठिक छ, नवीन जोशीले बोल कन्टिन्यू 1 मिनट भन भाइ, तिमी माइती घर मण्डलामा 1.5 घन्टा जाममा बस्नुपर्छ, 1.5 घन्टा माइती घर मण्डलामा।
हो हिजो हो, विद्या सुन्दर शाक्यले होइन, विद्या सुन्दर शाक्यले काम गरेका थिएनन्, हिजोका मेयरहरूले काम गरेका थिएनन्, मेयरहरूले काम गरेका तिनको तुलनामा अलिकता केही राम्रो काम भएको हो होइन। त्यसलाई राम्रो कामलाई हामीले राम्रो एप्रिसिएट गरेका छौँ। त्यही राम्रो कामलाई ओझेलमा नपरोस् भनेर हामीले विरोध नगरे हो बालेन शाहको। तर अब विरोध गर्नै पर्ने बेला आइसकेको छ क्या। हरेक कुरा सेलिब्रेटी होइन, मेयर त जहाँको पनि मेयर, जुनसुकै विश्वको मेयर पनि जनताले सजिलै भेट्न पाउँछ क्या। तर बालेन शाहलाई सजिलै आमा भुइँ मान्छे हिजो चमेलीको गरिब गरिब के अरे चमेलीको बोलिदिने अरे गरिबको बोलिदिने कोही छैन, चमेली के भन्छ यस्तै यस्तै टाइपको गीत थियो क्या। मैले यो गीत प्रचार गरेको मान्छेले अहिले त्यो भुइँ मान्छेहरूले चाहिँ बालेन शाहसँग भेट्न नसक्नु, भुइँ मान्छेले आफ्ना समस्याहरू राख्न नसक्नुको यो समस्याको झोलेपन्थीहरूले ठुलो लाग्छ। भोलि प्रधानमन्त्री भएपछि कसरी हुन्छ त देशको विकास? हामीले प्रधानमन्त्री हुनुपर्छ भनेका छौँ, हुनुहुन्न भने यतिको मान्छे चाहिन्छ पनि भनेर बोल्दै आएका पनि हौँ। तर यति पनि झोले झोलेर अन्धभक्त बन्नु हुँदैन कि जसले गर्दाखेरि ऊ फेरि सेलिब्रेटीको सेलिब्रेटी, सेलिब्रेटीको सेलिब्रेटी, सेलिब्रेटी बन्ने भए त फिल्म खेले भइहाल्यो नि, किन मेयर बन्ने होइन? मेयर बनिसकेपछि जनताका समस्या र जनतासँग जहाँ समस्या छन् जनताका समस्यामा मलमपट्टि लाउन जानुपर्छ, चाहे बालेन हुन्, चाहे हर्कन हुन्, चाहे गोपी हुन् होइन। गोपीबाट सिक्नुहोस् क्या, गोपी हमालबाट। प्रत्येकचोटि जो बोले जो त्यो गरिरहनु भएको छ, उहाँ मिडियामा छैन। प्रत्येक जनताका समस्याहरू उहाँहरू जनताका समूहहरू ठाउँ ठाउँमा भेला गरेर, वडा भेला गरेर, टोल भेला गरेर अझै पनि ल कहाँ कमी भयो, ल यो योजनाहरू कहाँ पुगेनन्, के भनेन, अहिले पनि गरिरहनु भएको छ होइन। त्यति काठमाडौँमा नभ्याउन सकिएला रे, टेक्नोलोजीको जमाना छ, अलेक हरेक कल सेन्टरहरूको छ। बालेन शाहलाई भेट्न जानु पर्यो भनेर धेरै मान्छेहरू लाइनमा लागेका छन्, भुइँ मान्छे समस्या राख्न चाहन्छन्, तर त्यो रेस्पोन्स छैन होइन। न कुनै मिडियामा आएर ल अब म के गर्छु भनेर बोलेको पनि छैन। त्यतिसम्म पनि गर्नु हुँदैन क्या होइन। अब के गर्ने, अब देशलाई कसैले भने लिपुलेख लिम्पुवाधुराको विषयमा पनि होइन अहिले कुरा आए, धेरै आए होइन। सबै कुरा पार्टीको आफ्नो धारणा हुनु हुँदैन। यो कुराहरू नेसनल अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ हामी सबै एक हुनुपर्छ, यो कुरा जायज छ। हामी अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ हामी डिस्ट्रिब्युसन भयौँ, हामी विभाजित भयौँ भने झन् घरभित्रै मिलेको छैन, पार्टी अन्तर्द्वन्द्वमा छ। यहाँ म एउटा इजरायलको उदाहरण दिन्छु म अलिकता। यहाँ चाहिँ के हुन्छ भने चाहिँ पार्टी यहाँ पनि छन्, यहाँ विभिन्न किसिमका, जब राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा आउँछ, जब आतङ्कवादको कुरा आउँछ, सबै मान्छे एक हुन्छन् क्या होइन। त्यसै गरिकन नेपालमा पनि पार्टीले पनि अन्तर्राष्ट्रिय मुद्दामा राजनीतिकरण गर्न खोज्यो भने यो अन्तर्राष्ट्रिय राजनीतिकरणमा समस्या आउँछ। त्यसैले गर्दाखेरि यो बालेनलाई मात्रै हिरो बनाउने चलन जो हामीले गरिरहेका छौँ यो चाहिँ राम्रो छैन होइन। यो खराबलाई खराब भन्न सकेनौँ भने फेरि उनीहरू भोलि हिटलर शैली, यो गणतन्त्र हो, गणतन्त्रमा हिटलर शैली आयो होइन। जनताले आफ्ना कुराहरू सम्बन्धित मान्छे बालेनसँग राख्न सकेनन् भनेपछि जनताका समस्या त जिउका त्यहीँ रहन्छन् नि त। फेरि अझ त्यहाँका तिनीहरूका आसेपासेलाई लाउनु पर्ने, तिनीहरूका आसेपासे त्यो राजाभन्दा पनि ठुलो होइन। अहिलेको अवस्थामा यो जायज, मैले गाली खाए खाउँ, मलाई गाली गरे गरौँ होइन, मलाई भोलि यो भिडियो रेकर्ड गरेर उडाउँ, म सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हो। तर अहिलेका गतिविधिहरू, पछिल्लोका गतिविधिहरू बालेन शाहका ठिक छैनन्, एकदमै ठिक छैनन्। यो कुराहरू तपाईँहरू कमेन्ट गर्नेहरू गाली गरेर लेख्नुहोस्, जे जे गरेर लेख्नुहोस् होइन। भित्र गल्ली गल्लीका रोड हेर्नुहोस्। म काठमाडौँमा मेरा भाइहरू पनि पढ्छन्, म अपडेट लिइरहन्छु। दाइ हामी बालेनको गाली खान्छौँ, बाहिरबाट गाली आउँछ भनेर मात्र हामी बोलेका छैनौँ। राम्रै पत्रकार, राम्रै पत्रकारिता गर्ने भाइ सायद चिन्नुहुन्छ होला, उसको भोइस धेरै टिकटक मिडियामा महेश जैसी भन्ने खबरदार मिडिया चलाउनुहुन्छ होइन। उहाँले भन्नुभयो चाहिँ हामी गाली खान्छौँ भनेर मात्र बोलेका छैनौँ, भित्र त कामै भएको छैन दाइ भनेर यसरी पनि त्यहाँको कुराहरू भन्नुहुन्छ क्या। दुई चारवटा काम हाइलाइटमा आउने बित्तिकै हामीले चाहिँ राम्रोलाई राम्रो भनेर बालेनको जय जयकार गरिरहेको बेला त्यही जय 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 जयकारमा रमाउने होइन क्या। अब त्योभन्दा राम्रा कुराहरू कसरी ल्याउने भन्ने कुरा अब त समय धेरै छैन नि त, 2 वर्ष छ। अनि नयाँ नयाँ शक्तिहरू एक ठाउँमा हुनुपर्ने, जनताका समस्या समाधान गर्नुपर्ने। अहिले अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ दुईटा ठुला देशहरूले चाहिँ हामीलाई चाहिँ दबाउन खोजेको छ। दुई ढुङ्गा बिचको बम बन्नुपर्ने बेला आइसकेको छ नेपाल। साँचो कुरा भन्ने कसरी बन्ने, दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको बम कसरी बन्ने भन्ने कुरा अब योजना ल्याएर जान पर्छ कि पर्दैन होइन? डिप्लोमेसी कुराहरूले हरेक कुराहरूले हरेक कुरा एउटा इजरायल जस्तो देशले, सानो देशले विश्वका ठुल्ठुला मुस्लिम कन्ट्रीहरूलाई ध्वस्त पारिरहेछ, उ गरिरहेछ। किनभने त्यो राष्ट्रियता, त्यो नेसनलिजम नेपालीमाहरूमा पनि हुनु पर्यो। हिजो बहादुर नेपाली भनेर चिनिएका नेपालीहरू अहिले बाँदरको हिसाबमा पनि चिनिएका छैनौँ क्या। त्यो हिम्मत कहाँ गयो हाम्रो?
त्यो हिम्मतमा कता कता हराइसक्यो क्या। त्यसलाई चाहिँ नेतृत्व गर्ने, लिडरसिप गर्ने, कसरी जनता चेतना जगाउने, कसरी युवाहरूलाई मोटिभेट गर्ने, कसरी राष्ट्रियता र राष्ट्रवादका कुराहरू लागू गर्ने भन्ने कुराहरू, यो कुरा सिकाउन जरुरी छ। पार्टी पार्टीमा अलग अलग कित्तामा गएर हामीले राष्ट्रवाद नै भुलिसकेका छौँ कि राष्ट्रियता नै भुलिसकेका छौँ। त्यसैले गर्दाखेरि अब सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। र जहाँसम्म तपाईँले भुइँ मान्छेको आवाज बोलिरहनु भएको छ त नडराउनुहोस्, कति पनि यहाँ मेनुपुलेट गर्ने कुरा पनि केही छैन होइन। तपाईँले बोलिरहनु भएको कुरालाई समातेर हिँड्नुहोस्। बालेन शाह जस्ता 100 जना मान्छे छन् दाइ। म पनि बालेन शाहसँग सल्लाह गरेर चुनाव लडेको मान्छे म पनि हो। चुनाव जितिएन त्यतिखेर, अहिले सबै कुरा आफ्ना भयो। युवा अवस्था हामीमा जिम्मेवारी छ, कमाउनु पर्ने छ, परिवार पाल्नु पर्ने छ, सबै कुराहरू छ। हामी पनि गर्थ्यौँ होला त्यो जित्या भए चुनाव होइन। त्यत्तिका मान्छे ओझेलमा परेका मान्छे अरू पनि छन् होइन। त्यत्तिका मान्छे ठाउँ नपाएका मान्छे अहिले धेरै हुनुहुन्छ। त्यसैले गर्दाखेरि एउटालाई चाहिँ सेलिब्रेटी बनाउने कुरा यो गलत छ। सेलिब्रेटीलाई जनताको मेयर, जनताको मेयर, जनताकै नेता हुनुपर्छ, जननेता हुनुपर्छ, सेलिब्रेटी हुनु हुँदैन भन्न चाहन्छु। यति भनेर ल।
धन्यवाद, धन्यवाद नवीनजी होइन, सही भन्नुभयो। जनप्रतिनिधि भनेको जनतासँग घुलमिल हुनुपर्छ, जनताका समस्यासँग चाहिँ एकदम नजिक हुनुपर्छ भन्ने हो। ल अब लामो समय बोलियो, 1500 जनाले गट्ट
सबैलाई नमस्कार है।
पुरै ट्याप हान्नु पहिला एकछिन ल भुवनजी, एक सेकेन्ड है भुवनजी, पुरै सबैजनाले लु त 1500 जनाले ट्याप ट्याप हान्नु त लु त, यो 1 मिलियन पुर्याम प्लिज मित्रहरू होइन। यो आइडी फेरि जान्छ, गाह्रो हुन्छ होइन, यहाँ चाहिँ बचाएर टिकाएर राख्नुपर्ने हुन्छ। लु हान्नुहोस् त तपाईँहरूले 1 मिलियन पुर्याउनु पर्यो। सबै ज्ञानी हुनुहुन्छ सबैजना तल है, हामीलाई थाहा छ होइन, त्यो भएर ज्ञानी सबै भ्युवर्सहरूले सबैजनाले 1 मिलियन पुर्याइदिउँ त ल।
यो आइडी लगायत माथि भएका सम्पूर्ण आइडीलाई पनि फलो गरिदिनु होला, डबल ट्याप ट्याप 1 मिलियन पुर्याइदिनु साथीहरू सबैजना। त्यही हो होइन, अब घरिघरि आइडी बनाएर आउने कुरा पनि हुँदैन, अब तपाईँहरूलाई राम्रोसँग थाहा होला।